दर्शक महानुभावहरू नमस्कार। न्युज बुलेटिनमा तपाईहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, देशभरका विभिन्न नेताहरूका अपडेट लिएर हामी उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। विशेष गरी रवि लामिछानेबारे महत्त्वपूर्ण अपडेट आजको समाचारमा दिन गइराखेका छौँ। दर्शकवृन्द, पछिल्लो समयका राजनीतिक घटनाक्रम, व्यथिति, विसङ्गति, अन्तरिम सरकार अब टिक्छ कि टिक्दैन, नेकपा एमाले मुठभेड निम्ताउने गरी दिन थाल्यो अभिव्यक्ति, जसले गर्दा देशमा फेरि द्वन्द्वको सम्भावना, यसबारेमा पनि जानकारी। दर्शकवृन्द आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली कांग्रेसका नेता एवं निवर्तमान गृहमन्त्री रमेश लेखकले उत्तेजित आग्रह, पूर्वाग्रह तथा प्रतिशोधबाट माथि उठेर मुलुकमा विधिको शासन स्थापित गरेर सबै राजनीतिक दल जिम्मेवारीका साथ अगाडि बढ्नुपर्ने बताएका छन्। शुक्रबार कांग्रेस पार्टी कार्यालय सानेपामा सञ्चारकर्मीसँग कुरा गर्दै उनले जेएनजी आन्दोलनमा बल प्रयोगका लागि आफूले कुनै आदेश नदिएको दावी समेत गरेका छन्। रमेश लेखकले आफू र प्रधानमन्त्री केपी शर्मा ओलीले जेएनजी आन्दोलनलाई दमन गर्न गोली चलाउने अथवा अन्य कुनै आदेश नदिएको बताएका हुन्। गोली चलाउन प्रधानमन्त्री अथवा गृहमन्त्रीले आदेश गरेको भनेर चलेका चर्चाहरूमा सत्यता नरहेको उनको भनाइ छ। रमेश लेखकले जेएनजी आन्दोलनमा घुसपैठ भएका कारण पीडादायी घटना भएको स्पष्ट पारेका छन्। जेएनजी पुस्ताले अगाडि सारेका मागहरूलाई बुझेर लोकतन्त्रको मूल्य मान्यताका साथ अगाडि बढ्न जरुरी रहेको उनको भनाइ छ। लेखकले आन्दोलनको छानबिन गर्न बनेको आयोगले मुलुकको संविधान र कानुन बमोजिम काम गर्नेमा विश्वस्त रहेको समेत सुनाएका छन्। जेएनजी आन्दोलनको एक महिनापछि रमेश लेखकले सार्वजनिक अभिव्यक्ति दिएका छन् र उनले आफ्नो मात्र होइन केपी ओलीको समेत ठेक्का लिएका छन् ताकि उनले केपी ओलीले समेत दिएका छैनन् आदेश भनेर। साथै यता भने पूर्व प्रधानमन्त्रीको सुरक्षामा कार्यविधि भन्दा बढी खटिएका सुरक्षाकर्मीहरू धमाधम फिर्ता हुन थालेका छन्। गृह मन्त्रालयले कार्यविधिमा तोकिए भन्दा बढी खटिएका सुरक्षाकर्मीलाई फिर्ता गर्ने निर्णय गरिसँगै यतिखेर सुरक्षाकर्मीहरू फर्किन थालेका हुन्। त्यसअनुसार पूर्व प्रधानमन्त्रीदेखि प्रदेश तहसम्म भिआइपीहरूसम्मको सुरक्षामा खटिएका अतिरिक्त सुरक्षाकर्मीहरू धमाधम फर्किन थालेका छन्। विशेष गरी नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका सुरक्षाकर्मीहरू फर्किन थालेका छन्। विशिष्ट व्यक्ति सुरक्षा व्यवस्थापन कार्यविधि 2077 अनुसार पूर्व प्रधानमन्त्रीको सुरक्षामा 18 जना खटिने गर्छन्। 16 जना सशस्त्र प्रहरी र 2 जना प्रहरीका कर्मचारी खटिने कार्यविधिमा उल्लेख छ। तर त्यसमा भएको व्यवस्था विपरीत उच्च पदस्थका व्यक्तिहरूले बढी सुरक्षाकर्मीहरू राख्ने गरेको भन्दै आलोचना समेत हुने गरेको छ। बिहिबार गृह मन्त्रालयले मापदण्डमा तोकिए भन्दा बढी खटिएका प्रहरी कर्मचारीहरूलाई फिर्ता गर्ने निर्णय गरिसके प्रहरी र सशस्त्र दुवैतर्फका फिर्ता भएका छन्। प्रहरी प्रधान कार्यालय नक्साल स्रोतका अनुसार 276 जना प्रहरीका कर्मचारीहरू मापदण्डभन्दा बढी खटिएका छन्। यो संख्या प्रदेशसम्म खटिएका प्रहरीहरू हुन्। शुक्रबार बिहानसम्म हिजो 100 भन्दा बढी प्रहरी कर्मचारीहरू फर्किसकेको केन्द्रीय प्रवक्ता तथा डीआईजी विनोद घिमिरेले जानकारी दिए। त्यसबाहेक क्रमशः फर्किने क्रम भने जारी नै छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमा अहिले 2 जना प्रहरी र 16 जना सशस्त्र प्रहरी गरी 18 जना मात्रै सुरक्षाकर्मी छन्। सुरक्षाका लागि प्रहरी निरीक्षकको कमान्डोमा टोली खटिने गरेको थियो। त्यसबाहेक मापदण्ड विपरीत खटिएका 14 जना प्रहरी र 13 जना सशस्त्र प्रहरी गरी कुल 27 जना फिर्ता भएका छन्। त्यसैगरी नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डको सुरक्षाका लागि डीएसपीको कमान्डोमा 20 जना प्रहरी खटिएका थिए। त्यहाँबाट पनि 2 जना मात्रै प्रहरी बाहेक बाँकी सबै फिर्ता भएका छन्। सशस्त्रका 14 जना पनि फिर्ता भएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको सुरक्षामा 17 जना प्रहरी खटिएका थिए। सशस्त्र तर्फबाट करिब 30 जना रहेको स्रोतले बतायो। तर सशस्त्र तर्फका सुरक्षाकर्मीहरू भदौ 24 गतेको घटनापछि त्यही दिन नै फर्किएका थिए। स्रोतका अनुसार नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालको सुरक्षाका लागि प्रहरीबाट 12 जना थिए। सोही पार्टीका सम्मान्य नेता र समेत रहेका झलनाथ खनालको सुरक्षाका लागि 8 जना प्रहरी थिए। उनीहरू दुवैजनाको सुरक्षामा खटिएका सशस्त्र प्रहरी पनि भदौ 24 गते फर्किएको बताइएको छ। पूर्व प्रधानमन्त्रीहरूमध्ये बाबुराम भट्टराई र लोकेन्द्र बहादुर चन्दले भने सुरक्षाकर्मीहरू मापदण्ड अनुसार नै लिने गरेको प्रधान कार्यालयले जनाएको छ। दुईजनाले मात्रै कार्यविधि अनुसारको सुरक्षाकर्मी लिएका छन्, अरू कहाँ अतिरिक्त नै छन्। गृहको निर्णयले धमाधम फिर्ता हुन थालेका छन्। एकिन विवरण भने आइसकेको छैन, जसले गर्दा यतिखेर ठूला दलहरूलाई चुनौती देखिने गरेको छ। नेकपा एमालेका नेता तथा केपी शर्मा ओलीलाई उनका युवा सङ्घले सुरक्षा दिनुभएका छन् भने यता प्रचण्डलाई वाइसीले सुरक्षा दिनुभएको छ। साथै जिब्रो चपाएर अङ्कल अलङ्कारयुक्त भूमिका बाँध्ने र समय छ न सुविधा छ, त्यसैले सिधै विषय प्रवेश गरौँ। सेनापति अशोकराज सिग्देलको अभिप्रेरणामा निरीह राष्ट्रपति रामचन्द्र पौडेलले जबरजस्ती टीका लगाइदिएको संविधान इतर सरकारकै प्रधानमन्त्री सुशीला कार्कीको भ्रम टुट्न थालेको प्रतीत हुन थालेको छ। प्रहरी बलको लाचारी र सेनाको रहस्यमय उदासीनताबाट मचिएको विध्वंसको जगमा टेकाउको यो सरकारको एकमात्र उद्देश्य हो फागुन 21मा नयाँ चुनाव गराउने। तर जसले यो सरकार स्थापित गर्यो उसले चुनाव चाहेको छैन। स्वयं प्रधानमन्त्री कार्कीलाई चुनाव भनेको समयमा हुने कुरामा शङ्का रहेको सत्य प्रकट हुँदैछ। राजनीतिमा दुई सरल वाक्यका बीचमा लुकेको अदृश्य सन्धिको महत्व हुन्छ। कथित जेनजी आन्दोलन एक महिना पुगेको अवसरमा प्रधानमन्त्री कार्कीले राष्ट्रको नाममा दिएको सन्देशमा चुनावको निश्चयमा कुनै जोडबल देखिएन। वर्तमान सरकार र निर्वाचनपछि आउने नयाँ सरकार दुवैले युवाहरूको सपना साकार पार्न र समृद्ध नेपाल बनाउन कदम चाल्नेछन्। उनले चुनावका बारेमा बोलेको कुरा यति मात्रै हो। निर्धारित समयमा चुनाव गराउने उनको प्रतिबद्धता यो सन्देशमा प्रतिबिम्बित भएको छैन। उनको अभिप्राय जेनजी विध्वंसद्वारा स्थापित नयाँ तर गैर संवैधानिक हुलहुज्जतबाजहरूको आक्रोश शान्त पार्नुमा केन्द्रित रहेको देखिन्छ भने यो स्वाभाविक हो। कार्कीलाई आफ्नो सीमाको विस्तार कहाँसम्म पुग्छ थाहा छ। चुनाव नलडी राज्य सञ्चालनको जिम्मेवारी सम्हाल्न पुगेको व्यक्तिलाई भोलि जनमत सहित राज्य सञ्चालनको अभिभार बोक्ने चेष्टाको आकर्षित गर्दैन। गैर राजनीतिक यस्ता व्यक्तिका निम्ति काकतालीले पाएको पद आफ्नो बायोडाटामा थप्ने एउटा अर्को सफलताको बुँदा हो। वर्तमान गृहमन्त्री ओमप्रकाश अर्याल पनि अपवाद होइनन्। विद्यार्थी जीवनमा उनी नेकपा एमाले समर्थक अनेरा सहयोगका सामान्य कार्यकर्ता थिए। यस क्रमले उनलाई राजधानी उपत्यकाको एक महानगरमा नाटकीय मत पाएर जितेका नगरपिता बालेन्द्र शाहको कानुनी सल्लाहकार बनाएका थियो। महानगरको खोलामा कब्जा जमाएका सुकुम्बासी लखेट्ने अभियानमा नेकपा एमाले बालेन्द्र शाहका निम्ति तगारो भयो। मेयर हुने बित्तिकै बालको दसार पुगेर एमाले अध्यक्ष ओलीबाट तबला उपहार पाएका बालेन्द्र त्यसपछि ओलीकै तालुमा तबला बजाउन थाले। मेयरको सामाजिक सञ्जाल ओली विरोधी पोस्टले रङ्गीन भयो। लगतै ओमप्रकाश अर्यालले गिरिबन्धु चिया बगानको जग्गा निजी क्षेत्रलाई बेचेर नीतिगत भ्रष्टाचार गरेको आरोपमा सर्वोच्च अदालतमा रिट दर्ता गरे। ओमप्रकाश अर्यालको ओज बढ्यो। तर सामाजिक सञ्जालमा देखिएको व्यक्ति जे हुन्छ त्यो देखिँदैन। आन्तरिक रूपले कसको तन्तु कता सलबलाएको छ सामाजिक सञ्जालका अम्बलीले त्यो बुझ्दैन। भदौ 23 को नरसंहार र भदौ 24 को विध्वंसपछि बहालवाला प्रधानमन्त्री केपी शर्मा ओली सेनाको सुरक्षामा भागिसकेका थिए। उनका सत्ता साझेदार नेपाली कांग्रेसका सभापति देउबाको दम्पतिको सुरक्षा व्यवस्था अचानक गायब भएको थियो। मन्त्रीहरूको भागाभाग थियो। सेनासँग उनीहरूलाई उद्धार गर्ने हेलिकप्टरको अभाव थियो। रोचक कुरा के छ भने देउबा दम्पतिलाई उद्धार गर्न हेलिकप्टर बस्नै पाएन। सेनाको दुईवटा हेलिकप्टर मर्मत गर्न आरजु राणाका भाइ भूषण राणाको कमिसन तन्त्र मुतबिक भारतमा थन्किएको 2 वर्ष भयो। यस्ता मिहिम कुरा नेपालका खोजी पत्रकारहरूले खोइ खोजेको। त्यसगरी नेपाली सेना र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बीच के छ त सम्बन्ध? नेपाली सेनालाई लागेको पुरानो बात हो। आफ्नै राजा जोगाउन नसक्नेले के देश जोगाउने कुरा गर्नु? सेना त्यो बेला बोलेन, बरु आफ्नै राजालाई ढाडमा टेकेर टाउकोमा हान्ने सेनाको कमान्डरलाई सलाम ठोक्यो। क्रान्तिकारी सेनाका नयाँ कमान्डर प्रचण्डको मूर्खता हो। उनले बहालवाला सेनापतिलाई अपदस्थ गरेर आफ्नो दम्भ देखाउने प्रयास गरे। नेपाली राजनीति खजमजिएको नै त्यहीदेखि हो। अन्यथा छिमेकी भारतीय सेना नेपालको राजनीतिमा खुला रूपले हस्तक्षेप गर्न आएकै थिएन। गणतन्त्रमाथि कमसेकम गिरिजा प्रसाद कोइराला, कृष्ण प्रसाद भट्टराई र मनमोहन अधिकारी समेत भारतीय प्रधानमन्त्रीसँग सिधै टेलिफोनमा सम्पर्क गर्ने क्षमताका धनी थिए। केपी ओली जस्ता निमछरा प्रधानमन्त्री भएपछि मात्रै हो भारतीय विदेश गुप्तचरका नेता सिधै मध्यरातमा आएर एक सार्वभौम मुलुकको कार्यकारी प्रमुखलाई धम्क्याएको। गिरिजाप्रसाद प्रधानमन्त्री हुँदाको व्यवस्था अहिले छैन। केपी ओली कार्यकारी हुँदा व्यवस्था बदलियो, अवस्था बदलिएन। न उनका सदाबहार आर्थिक लेनदेनका सहयात्री शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्डले अवस्था परिवर्तन गर्न कुनै चासो दिए। दाहाललाई आफ्नी छोरीको राजनीतिक भविष्यको चिन्ता थियो, देउबालाई पत्नीको। समानुपातिक सांसदको पद बेच्नेमा खड्क ओली पहिलो थिए, तर दाहाल र देउबालाई पनि दोस्रो र तेस्रो मिल्दै भन्न मिल्दैन। नेपालमा 2072 सालको भूकम्पले मधेस आन्दोलन हुँदै भारतीय नाकाबन्दीको परम्परागत पनि ल्याएको थियो। अहिले शहादत प्राप्त गर्ने कतिपय जेनजीहरू यो कुरा बुझ्दै नबुझी मारिए। केपी ओली त्यो बेला राष्ट्रवादका नाममा आफ्नो इमोसनल भोट संलग्न गर्दै थिए। मर्नेहरू यो कुरा पनि नबुझी मरे, मार्नेहरूलाई थाहा नभएको अर्को कुरा हो।
त्यो बेला केपी ओलीको ल्याङ ल्याङले नाकाबन्दी खुलेको होइन। नेपालको नाकाबन्दीलाई चीन र पाकिस्तानले उपयोग गर्ने डर थियो भारतीय सेनालाई। त्यसपछि नेपाली र भारतीय सेना प्रमुखको तारन्तारको बैठकपछि आएको निष्कर्षले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको घैँटोमा घाम लागेको थियो।